पंजाबी 1-1.5 लाख रुपियाँ बनाइथ्यो अरे लगिथ्यो सिजनमा पन्जाबीहरू लाग्छ क्या।
अतरा गाउँ पनि कहाँ कम्पेन्सेट कटाबो खालि मोदी।
हातले काट्नु।
त हातले काट्नुपर्छ। दाइ त झुङ्गा आज बमले भेटाएको थियो, भाउजू नमस्ते भन्यो, नमस्ते भन्यो। झुङ्गाले साँच्चै हो भौजी, एकर गर्लफ्रेन्ड ना आज झुङ्गा वाली ना बम भेटाले ना तो पूछल कह के भाउजी भौजी राम राम कहलु, राम राम कह आजकल तोहर दादा कहाँ थे के नहीं देखाइते कह के कहते, मिन पता ही नहीं रहे बस टाइम पास के हो कह के ना। मैं पूछ्नु मैं बमिन पुछ्नु रे दाइ यार क्याम्पस दाइको जुगाडो कहटायो। यी हेरो भौजी बार बार यी यस्तो गरेको थियो टाइम पास दाइ। त भेट्यो एकदम
बार बार महंगा उसका रे।
रिचार्ज दारा होइन।
आइजा बड्डी आइजा।
टाइम पास गीत गाता एउटा।
गाना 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 गाना।
गाना गाना।
तेरी कुर्ती सेक्सी लगती है, कुर्ती सेक्सी लगदी बे लगदी बे, तेरे चेहरा सेक्सी। बस यति हो। यो अगाडि बढ्दै बढ्दै जेठान
जेठानलाई खतरा गाना गाउँछ। जेठानलाई खोज्दै गयो यार, त्यो आइमा यार अर्का लगिदियो यार।
जेठान चुतिया रहेछु म।
अरे यार भात कहाँ से पाके पाके खाइम खुवाइम मन लाग्थ्यो नानम तो।
एक कट्टा चाउर दिएँ मैले, मागेको बेचेँ कि खाएँ।
जेठानले मोर लग जन्नी खोजिदियो यार भन्नु लाग्थ्यो।
एकातिर नरम मकै निस्क्यो मलाई खतम
जेठान के कहाँ बस्यो तँ?
बोल्छ बोले।
तैँले देहरादुन गएर कुन कुन ठाउँ घुमिस् भन् त? तँलाई इन्डिया कस्तो लाग्यो? त पहिलोचोटि गइस् कि के आज होइन लङ सफरमा?
खतम लाग्यो खतम।
हँ, नेपाल जस्तो राम्रो छैन?
सहर बजार त एकदम झमाझम हुन्छ, उताको सहर बजार मजा आउँछ होइन, रातिसम्म दोकान खुल्छ। बाँकी चाहिँ ठिक लागेन मलाई।
तैँले त झुङ्गालाई त लगेर गएको थिइस् त्यहाँ।
कहाँ नातिनी लगेको थिएँ,
तेरो त भर पनि छैन। भाउजू हिँड कता दिएर भाडा तँ यहाँ जाइबेर?
अपने ले ले रही तो नहीं जानते।
हाँ
800 भार रही, 700-800 नेपाली आप अपन
हाँ
मसँग 1000 रुपियाँ थियो। त्यही त म आएको छन् त्यहाँ गएर फेरि
नींद से थाक छै तो नहीं हो कथै से पैसा मांगथन।
लास्टमा त्यहाँ पुरै खाएँ मासला कोटर महेन्द्रनगरमा बसमा ठिस भइगयो यार।
हाँ हाँ
मेरो उसमा आयो परेको थियो क्या म सिटमा, मेरो 2 नम्बरमा काटेको थियो, आइमै परेको थियो।
हाँ हाँ
अनि त्यो मलाई दारू खाएर देखेको पछि भनिदियो म यहाँ बस्दैन। अनि त्यो केटालाई एउटा मलाई मेरो यहाँ बसाल्यो। अनि त्यसपछि फेरि मैले नातिनीलाई लगेर गएको थिएँ।
हाँ
अनि मैले नातिनीलाई भने, त्यो केटालाई भने, पहाडी थियो, म भने यसलाई पनि बिचमा बसाल्नु पऱ्यो है ग्याप दिएर भनेर। फेरि ग्यापमा बसालेँ थिएँ। जाने बेला राम्रो लाग्यो यार, आउने बेला मादर खाने तँभन्दा मोटो यार मान्छे पऱ्यो क्या मेरो सिटको उतातिर।
हाँ।
मासाला त्यसको सिट पुरै अगोरेछ यार। अब नातिनीलाई कस्तो भयो यस्तरी गोडमा बसालेर यहाँ पुऱ्याएँ यार, दिमाग खराब भयो।
त उहाँ त उहाँ लम्के झर त झुङ्गा रिसोर्टमा गयो कि नै? नझाँटेर भन् त। भाउजूहरू यिन लम्की उता झुङ्गा रिसोर्टमा गिल रे, उहाँ चाहिँ चार पुगिहाल रे कोरिया। पुरा चस्मा उसमा घालके अटोमा हाल कि नै? मै देख्नु उहाँ चाहिँ निक्लेको हिँड।
जाए दे मैं तो कहते
मासाला इकिन त अमाउनी भेटाइनु हेर्न, इकिन गोराइनु हेर्न, मासाला यी त चिन्ने नै गर्छ यिनीहरू।
संगे नियन मने
हेर त बस्ते हेर त मादर खाने चिनेत नै हो। सब दुकानवाला फेरि हेरे लागल रह्यो किन कहाँ त यी मने यहाँ कालु।
त्यहाँ त के गर्न लाग्छ घन्टा त्यहीँ अमौलीमा?
कहाँ? म बाइकमा हावा भर्न लागेको थिएँ कि
ए, मैले पनि के गर्नु लाग्छ यार, यो भिडियो बनाउन आएको मान्छे।
त्यहाँ फेरि कस्तो भएको भनेपछि एकैछिन अगाडि 65 वर्षको बड्डीलाई लगिदिएकोमा आएर नि, 40 वर्षको मान्छेले।
कसले?
भिडियो बनाएला।
65 बुढाल रहे।
त्यो बड्डीको नि रहर लाग्यो होला महादर्श।
एक घडी त खुब मजा आयो मलाई, हेरेँ त मजा आयो।
के बनाउनु लाग्छ स्याहारमा बिना कामको? के बनाउनु लाग्छ?
नाच्नु टाइम पास दाइ,
खाना।
यत्रो काम गऱ्यो हाम्रो टाइम पास दाले, टाइम पास गरी गरी यत्रो मकै गोड्यो। अब साँझ अलि गरी यहाँ 2 पाउसर खान्छ यसले।
अरू तेरो नामबाट खान्छु मैले।
अनि त्यसपछि
दारू एक खाप मासु खान्छ।
अनि बड्डोले खान्छ।
मेरो बड्डोले खाएर मलाई कुट्छ, मलाई गाली दिन्छ।
दरखान उल्टो सुल्टो भिडियो बनाएर माछा त उल्टो सुल्टो नै।
हो।